तपाईँले दुई तिनवटा ठाउँमा मैले सुने बाह्रखरी पनि एजेन्ट हो, हैन? तपाईँलाई यहाँ सबै सम्पादकहरूको अगाडि म प्रश्न गर्न पनि आएको हो, बाह्रखरी के को एजेन्ट हो, कहाँको एजेन्ट हो, के हो, त्यो प्रमाण लिएर आउनुहोस्। प्रमाणै नभइकन तपाईँ यसरी बोल्नुहुन्छ भने तपाईँको के साथ हो, हैन? तपाईँले अरू मिडियाको प्रमाण ल्याउनु होला नल्याउनु होला, तर बाह्रखरीको प्रमाण ल्याएर देखाउनुहोस्।
म यसमा रिसाउँदिनँ। म किन रिसाउँदिनँ भन्दाखेरि आजसम्मको रिस तपाईँले पनि पोख्नुभयो, मैले पनि पोखेँ, पोखेकै हो।
लागि 2004 सालदेखि।
धन्यवाद दुर्गाजी, तपाईँको कुरा लामो सुनियो र यहाँ सुन्नुभन्दा पनि रेगुलर रूपमा टिकटकहरूमा अरू चाहिँ सामाजिक सञ्जालमा तपाईँका विचारहरू सुनिराखेको हुन्छ। मलाई तपाईँको विचारहरूसँग खासै त्यत्रो रुष्टता त छैन, तर तपाईँले कतिपय कुराहरू चाहिँ नि अब मैले जे पनि बोल्छु, मैले जे पनि गर्छु, मैले पढेको छुइनँ, नपढेको हुनाले मैले जे बोल्न पनि छुट छ, मैले राष्ट्रप्रेम गर्छु त्यस कारणले मैले अरूलाई जे भनिदिनु पनि छुट छ भनेर अहिले देश जुन अवस्थामा पुगेको छ, चैत 23 र 24 गते जुन देश चलेको छ त्यसको जिम्मेवारी तपाईँले चाहिँ नि पटक्कै लिनुभयो जस्तो लागेन र त्यसको जिम्मेवारीबाट तपाईँ भाग्न खोज्नु भइरहेछ। जबकि त्यति मात्रै नभएर तपाईँ अब छठपछि हुने आन्दोलन अझै त्योभन्दा ठुलो हुन्छ। एक महिनासम्मको लागि ग्यास, चामल, नुन, तेल चाहिँ जम्मा गरेर जोहो गरेर राख्नुहोस् भनेर जनतालाई तर्साइ पनि राख्नु भएको छ, होइन? र तपाईँको धेरैवटा चाहिँ नि तपाईँले बोलेका भाषणहरूमा म के सुन्छु भने तपाईँले एकदमै गलत तरिकाले सबैलाई कुनै पनि देशको एजेन्ट हो भनेर भन्नुभएको छ, है। र तपाईँले मेरो आजभन्दा अगाडि 5 वर्ष अगाडि भेट भएको थियो, तपाईँले दुई तिनवटा ठाउँमा मैले सुने बाह्रखरी पनि एजेन्ट हो, होइन? तपाईँलाई यहाँ सबै सम्पादकहरूको अगाडि म प्रश्न गर्न पनि आएको हो, बाह्रखरी के को एजेन्ट हो, कहाँको एजेन्ट हो, के हो, त्यो प्रमाण लिएर आउनुहोस्। प्रमाणै नभइकन तपाईँ यसरी बोल्नुहुन्छ भने तपाईँको के साथ हो, होइन? तपाईँले अरू मिडियाको प्रमाण ल्याउनु होला नल्याउनु होला, तर बाह्रखरीको प्रमाण ल्याएर देखाउनुहोस्। र त्यसरी आफूले बुझ्दै नबुझिकन, थाहै नपाइकन जसलाई मैले जे भन्दै पनि हुन्छ, चारजना चाहिँ नि बडीगार्डहरू पछाडि राखेर हिँडेपछि मेरो ज्यानमा खतरा छ भन्दै हिँडेर तपाईँले चाहिँ देश सुधार्दै हुनुहुन्छ कि बिगार्दै हुनुहुन्छ? तपाईँ ठिक ठाउँमा जाँदै हुनुहुन्छ कि गलत ठाउँमा जाँदै हुनुहुन्छ? तपाईँको राजनीतिक चेत के हो, तपाईँको सोच के हो, तपाईँको सिद्धान्त के हो, तपाईँको आदर्श के हो? तपाईँ कुनै पनि कुराको चाहिँ तपाईँको बेसलाइनै नभएको, पिन नभएको लोटा जस्तो चाहिँ हरेक कुरा जहाँ जतिखेर पनि मैले भनिदिएको थिएँ, मैले सुनिदिएको थिएँ, मैले गरिदिएको थिएँ भने तपाईँ चाहिँ एकदमै आफू त्यसको चाहिँ क्रेडिट लिने, होइन? तर तपाईँको के हो त तपाईँको आदर्श? तपाईँ देश जोगाउनुहुन्छ, कसरी जोगाउनुहुन्छ, कुन सिद्धान्तको आधारमा जोगाउनुहुन्छ, के आधार तपाईँको आदर्श के हो? लोकतन्त्र हो कि निर्वाचन हो कि तपाईँ चाहिँ तपाईँले आफैले भिडियोमा भन्नुहुन्छ म 400 मान्छे त गोली मार्थेँ, गोली भन्नुहुन्छ, त्यस्तो किसिमले देश चल्छ? त्यही हो तपाईँको सिद्धान्त, त्यही हो तपाईँको आदर्श। अर्को तपाईँले चाहिँ नि जस्तो तपाईँले धेरै राम्रो काम गर्नुभयो होला र तपाईँले लेखेन भन्नुहुन्छ, के अरे चाहिँ नि गोविन्द केसी, डाक्टर गोविन्द केसीको आन्दोलनले तपाईँहरूलाई सिद्ध्यायो भन्नुहुन्छ, तर डाक्टर गोविन्द केसीको आन्दोलन किन कमजोर भयो भन्दा मेन स्ट्रिम मिडियाले नै डाक्टर गोविन्द केसीलाई बिस्तारै कमजोर बनाउँदै गएको हो नि त। डाक्टर गोविन्द केसीका सम्पूर्ण मागहरू सही रहेनछन् भनेर तपाईँ र म भेट्नुभन्दा पहिला बिएमसीको कलेजको विषयमा चाहिँ बाह्रखरीले दसौँचोटि प्रकाशित गरेको छ। बिएमसीले चाहिँ नि त्यो के अरे त्यो एलओसी अनुसारको स्वीकृति पाउनुपर्छ टिचिङ हस्पिटल भनेको छ, होइन? अनि के भने कुनै पनि कुरालाई बोल्दाखेरि जनतालाई चाहिँ जनता उत्तेजित हुन्छन्, जनतालाई उत्साहले ताली बजाउँछन् भनेको हिसाबले गैर जिम्मेवारपूर्ण तरिकाले बोल्नुहुन्छ। तपाईँले सुझाव माग्नु, म तपाईँलाई सुझाव दिन्छु, यसरी गैर जिम्मेवारपूर्ण तरिकाले नबोल्नुहोस्, प्रमाणसहित बोल्नुहोस्। र मैले पढेको छुइनँ, म अनपढ हुँ भन्नेमा जे पनि बोल्नु त पाइँदैन नि, त्यो अरूले चाहिँ प्रमाण दिनुपर्ने, आफूले जे पनि बोल्ने पनि पाइँदैन। हामीले के भने हामीले यो देशमा पत्रकारिता गरेको, तपाईँले जसरी देशको लागि काम गर्नुभयो भन्नुभएको छ, मैले पत्रकारिता गरेको 33 वर्ष भयो, होइन? 33 वर्षको पत्रकारितामा त्यो चारवटा कमजोरी पनि भयो होला, भएन म भन्दिनँ, तर हामीले देश माया नगर्ने, तपाईँ मात्रै देश माया गर्ने हो, सम्पूर्ण पत्रकारलाई गाली गर्दै हिँड्ने हो, तपाईँ रविलाई अर्को रवि लामिछाने हो, दोस्रो रवि लामिछानेको रूपमा आफूलाई किन प्रस्तुत गर्नुहुन्छ? त्यस कारणले तपाईँहरूको सभामा तपाईँले सम्पादकसँग भेटघाट गर्ने भन्नुभयो, फेरि नआउँदाखेरि ऊ एजेन्टहरू आएन, मैले भनेको थिएँ आउन सक्छन्, मेरो अगाडि आउन सक्छन् भनेर तपाईँ चाहिँ बोल्नुहुन्छ। तपाईँ त्यसरी उत्तेजित उदण्ड र धुन्धुकारी रूपमा आफूलाई प्रस्तुत नगर्नुहोस्। तपाईँले राम्रोसँग आफूलाई प्रस्तुत गर्नुभयो भने हामीले तपाईँलाई समर्थन गर्नु पनि अथवा तपाईँको विरोध गर्नु पनि हामी एक हिसाबले पनि किन्चित डराउँदैनौँ, सोच्दैनौँ र सँगै समर्थन गर्नुमा पनि हामीलाई केही समस्या छैन। धन्यवाद।
म यसको जवाब दिइहाल्छु ल। जुन प्रकारले तपाईँले मलाई भन्नुभयो नि, म यसमा रिसाउँदिनँ। म किन रिसाउँदिनँ भन्दाखेरि आजसम्मको रिस तपाईँले पनि पोख्नुभयो, मैले पनि पोखेँ, पोखेकै हो। यो कुरामा तपाईँले पनि मान्नुपर्छ, नेपाल तपाईँको पनि हो, नेपाल मेरो पनि हो। नेपाल बचाउनको लागि यहाँ अहिले हामी भेला भएका छौँ। तपाईँ नआउनु, यहाँ अरू आउनु भएको छैन, यहाँ एजेन्डा आएनन् भनिँदैन। अब सबैजनाले बुझेको छ, कतिलाई लाज पनि भएको छ। मैले भने नि हिजो हिँडिहाले साथीहरू, अहिले आएर सबै कुरा जस्तो मलाई आजभन्दा 2 दिन अगाडि महावीर पुन वैज्ञानिकले के लेख्नु पनि, दुर्गाजी भाइ तिमी भनेर लेख्नुभयो, तिमीले सन्दुक रुइज जस्तो मान्छेलाई यो भन्नुभयो ऊ भन्नुभयो भनेर भन्नुभयो। मैले एकछिनमा बारबारा फाउन्डेसनको फादर भनेकै पनि सन्दुक रुइज हुन्, अनि त्यहाँबाट फाउन्डर ऊ भनेको पनि ऊ नै हुन् भनेर सुदन गुरुङले हालेको इङ्ग्लिस सहितको मैले हाल्ने नि त। मैले प्रमाण कतिवटा कुरामा प्रमाण होला, कतिवटा कुरामा प्रमाण छैन होला। पत्रिकाले पनि प्रमाण बिना लेखेका छन्, मलाई माफिया भनेर लेखेँ नि त। म के माफिया हो त? हिजो पनि एउटा बाह्र बिचमान्डु भन्नेले विवादित व्यापारी भनेरले विवादित भनेको केमा विवाद गरेको छ? मैले कसैको केही गरेँ कि, कसैको मकैबारी खन्ने कि, कसैको के हुन्छ नि त विवाद भनेको। म सबैसँग परेको छ, तपाईँसँग मात्रै होइन, गुरुराज दाईसँग पनि परेको छ एक दिन, युवराज दाईसँग पनि परेको होला, दाईसँग पनि परेको होला, भूषणजीसँग, भूषण दाल सरसँग पनि परेको होला, मातृका सर, अरुण सरसँग पनि परेको होला, सरसँग पनि परेको होला। परेको के को लागि भन्दाखेरि नेपाललाई राम्रो बनाउने कुरामा परेको हो नि त, नराम्रो बनाउने कुरामा त परेको होइन होला। त्यसले होइन, मैले होइन दलाल भनेको छैन, दलाल भनेको छैन, तर कामले त प्रुफ गरेर देखायो नि त, कामले त प्रुफ गरेर देखायो नि।
दलाल भनिदिने अर्कालाई, दलाल भनिदिने, एजेन्ट भन्ने के कारणले प्रुभ गर्यो?
जतिखेर गोविन्द केसीलाई नबोकौँ न भन्दाखेरि सबैजनाले हामीलाई माफिया भन्ने, सबैलाई भनेर चाहिँ गोविन्द केसी बोकिसकेपछि हामीले त्यही भन्ने, हामीले भनेकै हो। अहिले आएर तपाईँको मैले भनिरहेको छु त, तपाईँको अहिले आएर त सबैलाई फिल भएको छ नि त, हामी कहाँ चुक्यौँ त? हिजो त्यसो भए त एउटा मान्छेको लाइन हुनुपर्छ क्या दाइ। मैले हिजो पनि गोविन्द केसी एलायन्सलाई म अहिले यहाँबाट भन्छु, कनकमुनि दीक्षितहरूलाई, केदार भक्त माथेमाहरूलाई म भन्दैछु त, कल्याण श्रेष्ठ सुशीला कार्कीसम्मलाई म भन्छु अहिले पनि, सञ्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबैलाई म यहीँबाट पनि भन्छु, लागोस् मलाई मुद्दा, नेपाल र नेपाली जोगाउने मुद्दामा लाग्छ भने म जेल बस्न तयार छु। मैले भन्छु अहिले पनि तपाईँलाई म यो कुराले जस्टिफाई गर्छ। के कुराले जस्टिफाई गर्छ भने जब आर्मी क्याम्पमा मलाई सेनाले बोलाउनु भयो, त्यहाँको मैले ओम अर्यालको हिजो अभियन्ता गोविन्द केसीको, ओम अर्यालको मेरो हिजो अस्तिसम्म सर्वोच्च अदालतमा कुमार चुडाल, माननीय कुमार चुडाल र सारङ्गा श्रेष्ठ, सारङ्गा सुवेदी, माननीय सारङ्गा सुवेदीको बेन्चमा बाहिर मेरो हतियार समायो। हतियार के को लागि लिन्छ त? सुरक्षाको लागि लिन्छ नि, सेफमा राख्नु त लिँदैन। तपाईँले के भन्नुभयो भने दुईजना मान्छे राखेर, त्यो पनि होइन, मान्छे सुरक्षित भएर हिँड्न पाउने मान्छेको मौलिक अधिकार हो, आफ्नो त्यो व्यक्तिगत हो, आफ्नो तरिकाले हिँड्छ मान्छे, त्यो आफ्नो कुरा हो। तर त्यहाँ हतियार पक्रेपछि भित्र श्रीमानको अगाडि यो त मलाई मार्न ल्याएको हतियार भनेर उहाँ रुनुभयो र पनि दुर्गा प्रसादलाई एफिलिएसन दिनु हुँदैन भनेर उहाँ व्यक्तिगत तरिकाले लाग्नुभयो। त्यति मात्रै भएन प्रतीक दाई, एफिलिएसन पाएर पनि विद्यार्थी पढाइयो, पढाउँदैछ, 50 जना विद्यार्थी भर्ना भइरहेछ। फेरि उहाँले के गर्नुभयो भने आफै एफिलिएसन दिइवरी विद्यार्थी पढाइ भइसक्यो, यसलाई पुनर् के गर्नुपर्छ अरे, पुनरावलोकन गरी पाऊँ भनेर निवेदन हाल्नुभयो आफै गर भनेपछि यहाँसम्मको खेदाइ त हुँदैन नि त दाइ, यहाँसम्मको पनि खेदाइ हुन्छ त। त्यस्तो मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ। र अब म अर्को कुरा भन्छु, केदार भक्त माथेमा अस्ति यो राजनीतिक दलको उसमा राजनीतिक पर्यवेक्षण कि के भनेर, पर्यवेक्षण भनेर कुन हैसियतले जानुभयो त उहाँ? भनेपछि त टिम कसरी जोडिएको छ र कसरी डिजाइन भएको छ र आज मुलुकलाई कहाँ लग्यो भन्ने कुरामा होला आयो होलान्। तपाईँहरूलाई मैले नराम्रो भने होला, म भन्दैछु त तपाईँहरूसँग म आज माफ पनि माग्न आएको, म तपाईँहरूलाई गुरु थाप्न पनि आएको, सम्बन्ध विस्तार गर्न पनि आएको भनेर आएको हो क्या दाइ। तपाईँले मलाई गाली नै गर्नुहोस् न, तपाईँको भाइ हो म। तपाईँले मलाई, मैले भने त अघि झप्पु नै हान्नुहोस् न, मैले गल्ती गरेँ भने दुर्गा भाइ तैँले यहाँ गल्ती गरिस्, देश त हाम्रो हो नि त दाइ, भोलि शरणार्थी हुँदा को हुन्छ, हामी हुन्छौँ नि त।
आज हामी छाती फुलाएर बस्छौँ, दाइ मेरो छोरी कहाँ छ, मेरो छोरो कहाँ छ भनेर। टिकामा छोराछोरी भेटिन पाइँदैन भने किन हामी बाबुआमा हुनु, किन हामी यस्तो पत्रकार हुनु, किन कमाउनु सम्पत्ति घर खाली गरेर? हामीले त आखिर घर खाली गऱ्यौँ नि आज। कुरा त्यो हो क्या दाजु।